अहिले चाहिँ गणतन्त्रवादीहरूले के भन्न थालेका छन् भने यो बर्खा लागेपछि चाहिँ राजावादीहरू फेरि खेतीपातीतिर गए, अब फेरि अर्को हिउँद लागेपछि आउँछन् भनेर आलोचना गरिरहेका छन्।
धवल शमशेरको हातबाट के राज्यले खुकुरी समातेको छ र? के अरे रविन्द्र मिश्रको हातबाट के राज्यले बन्दुक समातेको छ र?
फेरि तिनै निरङ्कुश बनेका ज्ञानेन्द्रलाई चाहिँ फेरि सुनपानी छर्किएर अब फेरि त्यो चाहिँ एउटा संवैधानिक संस्थाको प्रमुख बनाउने तपाईँहरू त्यही लागिरहनु भएको हो।
केपी ओली प्रजातन्त्रभित्र प्रजातान्त्रिक प्रक्रिया मार्फत नै प्रजातन्त्र मास्न उद्धत एउटा नेता हुन्।
दर्शकवृन्द नमस्कार। पछिल्ला दिनहरूमा काठमाडौँका सडकमा राजतन्त्रवादीहरूको आन्दोलन चलिरहेको छ। गत जेठ 15 गते गणतन्त्र दिवसकै अवसरमा राजावादीहरूको घटक संयुक्त जनआन्दोलन परिचालन समितिले बृहत प्रदर्शन गरेको थियो। त्यसभन्दा यता चाहिँ राजावादी आन्दोलन केही सुस्ताइरहेको जस्तो देखिएको छ। आज हामी राजावादी आन्दोलन कहाँसम्म पुग्छ र किन सुस्तायो राजावादी आन्दोलन र राप्रपाको स्थान के हुन्छ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य जनकराज पाठक। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यो खास राजावादी आन्दोलन चाहिँ कहाँसम्म पुग्यो अहिले?
होइन, राजावादी आन्दोलन कहाँसम्म पुग्यो भने जेठ 15 गतेदेखि हामीले एक हप्तासम्म काठमाडौँको सडकहरूमा प्रदर्शन गऱ्यौँ। हामीले राजसंस्थाको पक्षमा, हिन्दू अधिराज्यको पक्षमा, सङ्घीयताको खारेजीको पक्षमा करिब एक हप्तासम्म काठमाडौँमा हामीले प्रदर्शन गर्दाखेरि वर्तमान सरकार र वर्तमान शासकहरू हाम्रो यो आन्दोलन र जनताको सहभागिता देखेर थोरै आत्तिए, अतालिए। अब कहाँसम्म पुग्यो तपाईँलाई स्पष्टसँग भन्दाखेरि काठमाडौँको सडकमा एक प्रकारको मिनी जनमत सङ्ग्रह गर्न हामी सफल भयौँ र राजसंस्थावादीहरूले त्यो मिनी जनमत सङ्ग्रहमा हामीले विजय हासिल गरेका छौँ। लगत्तै हामी चाँडै फेरि राजधानी केन्द्रित भएर आउँदैछौँ।
जस्तै 15 गतेको कुरा गर्ने हो भने सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै राजावादीहरूको आन्दोलनलाई केन्द्रित गरेर आफ्ना कार्यकर्ताहरूलाई चाहिँ काठमाडौँ कब्जा गर्नु भनेर निर्देशन दिनुभएको थियो। तर उहाँले जति मान्छे बोलाउनु भयो त्योभन्दा धेरै सङ्ख्यामा चाहिँ राजावादीहरूको उपस्थिति थियो। तपाईँहरूले प्रदर्शन गर्नुभयो, शान्तिपूर्ण थियो। तर त्यसपछि चाहिँ राजावादी आन्दोलन सेलाउँदै सेलाउँदै गयो र अहिले चाहिँ गणतन्त्रवादीहरूले के भन्न थालेका छन् भने यो बर्खा लागेपछि चाहिँ राजावादीहरू फेरि खेतीपातीतिर गए, अब फेरि अर्को हिउँद लागेपछि आउँछन् भनेर आलोचना गरिरहेका छन्।
होइन, कुरा यो होइन, कुरा के भने केपी ओलीले अधिनायकवादी चिन्तनबाट ग्रसित केपी ओलीले हाम्रो आन्दोलनलाई सुरुमै दबाउने प्रयास उनले गरेका थिए। कुरा के भने उनले आन्दोलनको अघिल्लो दिन नै आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना भातृ सङ्गठनका सबै कार्यकर्तालाई सडकमा ओर्लेर राजावादी विरुद्ध जाई लाग्न समेत चाहिँ तपाईँको निर्देशन दिएका थिए। केपी ओली प्रजातन्त्रभित्र प्रजातान्त्रिक प्रक्रिया मार्फत नै प्रजातन्त्र मास्न उद्धत एउटा नेता हुन्। केपी ओली नेपाललाई चाहिँ तपाईँको उत्तर कोरियाको मोडलमा शासन गर्न चाहन्छन्। हामी संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै शान्तिपूर्ण सभा, जुलुस, धरना तथा विरोध कार्यक्रमहरू राख्न पाउने यो हाम्रो अधिकार हो। हाम्रो नैसर्गिक अधिकारको प्रयोग गरेर हामी सडकमा ओर्लिरहेका थियौँ। हामीमाथि केपी ओलीका यस्ता लान्छनाहरू, यस्ता शब्दहरू, यस्ता कुनै पनि खालका क्रियाकलापहरूले के पनि काम गर्दैनन्। राष्ट्रवादी भनेको त्यो चिज हो जसले आफ्नो राष्ट्रियतालाई शिरमा चाहिँ तपाईँको राखेको हुन्छ। प्रजातन्त्र हाम्रो प्राण हो। राष्ट्रियता र प्रजातन्त्र हामी सँगसँगै लिएर जान्छौँ। अब रह्यो कुरा वर्षा समयको, बर्सातको पनि एउटा समय हो। सत्य कुरा के हो भने बर्सातको समयमा खेती किसानीको चटारो र हामीसँग जति उपस्थित भएका मान्छेहरू थिए ग्रामीण भेगका चाहिँ तपाईँको मान्छेहरू खेती किसानीको पनि चटारो पहिलो नम्बरमा, दोस्रो नम्बरमा चाहिँ तपाईँको थप शक्ति सञ्चयको निमित्त, अझ थप शक्ति सञ्चयको निमित्त हामीले यो आन्दोलनलाई रोकेका पनि छैनौँ। यो आन्दोलन प्रदेश र जिल्ला स्तरमा गाउँपालिका तहसम्म चाहिँ तपाईँको यो आन्दोलनको मोडेल अहिले चाहिँ तपाईँको जान्छ। यो पछि हामी त्यो शक्ति सञ्चय गर्दै फेरि हामी राजधानीमा चाहिँ तपाईँको केन्द्रित भएर आउनेछौँ। त्यो बेलामा चाहिँ तपाईँको गणतन्त्र विरुद्ध हामीले अन्तिम प्रहार गर्नेछौँ। यो गणतन्त्र त्यो बेला ढलेर नेपालमा संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र कायम हुन्छ।
नै यो फुर्सदको बेलामा गर्ने यो सिजनल खेती जस्तै भयो नि।
सिजनल खेती होइन, आन्दोलन हेर्नुहोस्, आन्दोलन आवेशमा पनि हुँदैन, उत्ताउलेर पनि हुँदैन। मलाई पनि चाहना छ, मलाई स्वयंलाई पनि चाहना छ, आजको भोलि पर्सि निरन्तर यो आन्दोलन गरिरहँ, निरन्तर चाहिँ तपाईँ यो युद्धमा सहभागी भइरहँ। तर सबै खालको परिस्थितिहरूको पनि विश्लेषण गर्नुपर्छ। एउटा खेती किसानीको पनि समय आएको छ होइन, खेती किसानीको समयलाई पनि हामीले महत्त्व दिनु पर्यो र अर्को अझ थप शक्ति सञ्चय पनि त हामीले गर्नु पर्यो नि त। एक पटकमा चाहिँ तपाईँको हाम्रो आह्वानमा जेठ 15 गते जति मान्छे काठमाडौँमा आए त्यो मान्छे मात्रै सबै पर्याप्त पनि छैनन्, अझ थप सङ्ख्यामा मान्छेहरू आउन तयार पनि छन् चाहिँ तपाईँको। ती सबैलाई एकैपटक आह्वान गरेर हामीले यसलाई एउटा चाहिँ तपाईँको ट्रेलरको रूपमा अथवा एउटा पहिलो चरणको चाहिँ तपाईँको एउटा फेज, पहिलो आन्दोलनको चरणको रूपमा हामीले यसलाई हेऱ्यौँ। अब हामी यस्तो ढङ्गले अगाडि बढ्छौँ र हामीलाई अब रोक्न सक्ने कसैको तागत नै छैन, कसैको आँटै हुँदैन अब हामीलाई रोक्न सक्ने। त्यो शक्ति सञ्चय गरेर हामी राजधानी आउँछौँ। अब
जस्तै यहाँहरूले चाहेको चाहिँ राज संस्था हो या राजतन्त्र हो र किन हो?
राजतन्त्र बिल्कुल होइन। राजतन्त्र भने के भने तन्त्रभित्र चाहिँ तपाईँको राजाले शासन गर्छन्। हेर्नुहोस्, हामीले चाहेको राज संस्था हो। राज संस्था भनेको चाहिँ तपाईँको उपस्थितको निमित्त चाहिँ तपाईँको आवश्यक छ। मुलुकको हेड अफ the state शासन गर्ने भनेको जनताद्वारा निर्वाचित जनताका प्रतिनिधिहरूले नै हो। राज संस्था अझ किन चाहियो भनेर भन्नुहुन्छ भने राष्ट्रपति भन्ने जुन संस्था छ त्यो राष्ट्रपति भन्ने संस्था अभिभावकीय संस्थाको रूपमा राज्यमा उसले आफ्नो उपस्थिति देखाउन सकेन, त्यो दलगत रूपमा मात्रै क्रियाशील रहिरह्यो। तपाईँ जहाँसम्म तपाईँको रामवरण यादवदेखि चाहिँ तपाईँको अहिले रामचन्द्र पौडेलको कार्यकालसम्म हेर्नुहुन्छ भनेदेखि उहाँहरू दलभन्दा माथि उठ्नै सक्नु भएन। हामीले दलभन्दा माथि उठेको संस्था जसले मुलुकलाई अभिभावकत्व चाहिँ तपाईँको प्रदान गरोस्, मुलुकलाई चाहिँ तपाईँको सुरक्षित ढङ्गले यहाँका सबै नागरिकहरूलाई, चाहे त्यो मेचीको होस्, चाहे महाकालीको होस्, चाहे उत्तरको होस्, चाहे दक्षिणको होस्, ती सबै नागरिकहरूलाई यो राज्यले मेरो पनि संरक्षण गर्छ, मेरो पनि अभिभावक छ भन्ने महसुस गरोस् भन्नको निमित्त चाहिँ तपाईँको हामीले राज संस्था एकातिर भनेका हौँ भने अर्कोतिर चाहिँ तपाईँको मुलुकको ठोस आवश्यकताको ठोस विश्लेषण गरेर पनि हो। एकातिर ठुलो चीन, अर्कोतिर ठुलो भारत, यो दुईटा देशको बिचमा रहेको हामी करिब 3 करोड जनसङ्ख्या रहेको देशले हामीले आफ्नो अस्तित्व कायम राख्नको निमित्त पनि राजनीतिक दलभन्दा बाहिरको साझा संस्थाको रूपमा मुलुकको चाहिँ तपाईँको हेड अफ the state राज संस्थै हुनुपर्छ भन्ने हाम्रो ठहर हो। यही ठहरको कारणले हामीले राज संस्था भनेका हौँ, तन्त्र हाम्रो कुरा होइन।
जस्तै हामी यो राजतन्त्रवादी आन्दोलनको चाहिँ सुरुबाटै नियमित रूपमा रिपोर्टिङमा गयौँ, त्यहाँ चाहिँ आएका धेरै मान्छेहरूसँग हामीले कुरा गऱ्यौँ। उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी यहाँले भनेको जस्तै हामी चाहिँ त्यो निरङ्कुश राजतन्त्र होइन, हामी संवैधानिक राज संस्था चाहन्छौँ, एउटा संस्था चाहन्छौँ भनेर भनेका थिए। उहाँहरूको धारणा त्यो थियो। अब कुरा आउँछ, हिजो कुनै बेला प्रत्यक्ष शासन लिएका ज्ञानेन्द्र शाह चाहिँ एकदम निरङ्कुश जस्तो बनेका थिए, त्यो सबैलाई थाहा भएको कुरा हो होइन। अब फेरि तिनै निरङ्कुश बनेका ज्ञानेन्द्रलाई चाहिँ फेरि सुनपानी छर्किएर अब फेरि त्यो चाहिँ एउटा संवैधानिक संस्थाको प्रमुख बनाउने तपाईँहरू त्यही लागिरहनु भएको हो?
होइन, बिल्कुल होइन। राजा ज्ञानेन्द्रले हिजो शासन आफ्नो हातमा 3 वर्षको लागि भनेर जसरी लिनुभयो, त्यो लिँदाखेरि उहाँले नेपाली जनतालाई आफ्नो कुरा बुझाउन सक्नु भएन या नेपाली जनताले बुझेनन्। राजाले बिग्रदो मुलुकको परिस्थितिलाई चाहिँ तपाईँको मध्यनजर राखेर त्यो बेलाको पनि राजनीतिक परिस्थितिलाई चाहिँ तपाईँको अध्ययन र विश्लेषण गर्ने हो भने संसद नेपाली काङ्ग्रेसको सिफारिसमा चाहिँ तपाईँको विघटन भएको हो। पटक पटक निर्वाचन नेपाली काङ्ग्रेसले गराउन नसकेर यो संसद विघटन गरिदिनु भनेर राजा कहाँ चाहिँ तपाईँको शेरबहादुर देउवा स्वयंले चाहिँ तपाईँको बुझाउन लिएर गएको हो नि त। मुलुकमा निर्वाचन हुन नसक्ने परिस्थिति एकातिर छ, दोस्रोतिर राजनीतिक दलहरूलाई पनि क्रियाशील बनाउनु पर्ने अहम जिम्मेवारी राजा ज्ञानेन्द्रको काँधमा त्यो बेला थियो। त्यसैले राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको शासन सत्ता आफ्नो हातमा लिएर केवल 3 वर्षको लागि 3 वर्षभित्र म निर्वाचन गराएर प्रजातान्त्रिक प्रक्रिया मार्फत नै शासन सत्ता जनताका प्रतिनिधिलाई हस्तान्तरण गर्छु भनेर राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको सफा मनले गरेको कुराहरू हो त्यो। अब कतिपय कुराहरू परिस्थिति मिलेन, कतिपय अवस्थामा चाहिँ तपाईँको इगोको पनि कुरा भयो, त्यहाँनिर दलहरूका बिचमा पनि चाहिँ तपाईँको थोरै इगोको पनि कुरा भयो होइन। र जे स्वच्छ मनले राजा ज्ञानेन्द्रले त्यो बेला गरेका थिए त्यो कुराहरू, त्यो उद्देश्यहरू पुरा हुन पाएनन् र हामीले त्यस्तो खालको राजा आजको दिनमा खोजेको पनि होइन, अधिकार लिने राजा हामीले खोजेको पनि होइन। यो दुनियाँ, यो 21औँ शताब्दीको चाहिँ तपाईँको प्रजातान्त्रिक युगमा अब राजाले चाहिँ तपाईँको अधिकार लिएर राजकाज गर्ने भन्ने चाहिँ तपाईँको कुरा रहँदा पनि रहँदैन। पूर्ण प्रजातान्त्रिक ढङ्गले जनताका प्रतिनिधिहरूले नै शासन सत्ता सम्हाल्ने हो। राजा उपस्थितिको निमित्त चाहिँ तपाईँको आवश्यक छ भन्ने हाम्रो ठहर हो।
नै 52 सालदेखि चाहिँ यो राज संस्थाको विरुद्धमा अन्य विभिन्न मुद्दा लिएर चाहिँ माओवादीले आन्दोलन गरिरहेको थियो। तत्कालीन समयमा वीरेन्द्र हुँदा चाहिँ कता कता प्रचण्डले भेटेर मिल्ने हो कि भनेर चाहिँ गरेको कुरा पनि बाहिर आउँछ होइन। तर ठ्याक्कै ज्ञानेन्द्र आउने बित्तिकै चाहिँ अलिकति उथलपुथल गरे, आफ्नो हातमा जुन 17 सालमा महेन्द्रले जस्तो बुवाले गरेको जस्तो चाहिँ उहाँले गर्न खोज्नुभयो भनेर चाहिँ उहाँ अलि निरङ्कुश बन्नुभयो। त्यस कारणले नै ज्ञानेन्द्रले नै लिएर आइदिएको गणतन्त्र पनि भनेर आलोचना पनि गरिरहेका छन् नि।
प्रचण्डको विश्लेषणलाई चाहिँ म आधार मान्दिनँ। हेर्नुहोस्, प्रचण्डले के भन्नुभयो भनेर स्वयं त्यो बेलाका चाहिँ तपाईँको माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, प्रचण्डले त्यही बेलामा राजा ज्ञानेन्द्रसँग मिलेर हामी अगाडि बढौँ भनेर भन्नुभएको थियो होइन। प्रचण्डको चाहिँ तपाईँको राजनीतिक दाउपेच हो। प्रचण्डको चाहिँ सत्ता कसरी चाहिँ तपाईँको हत्याउने, सत्तामा कसरी एकाधिकार जमाएर चाहिँ तपाईँको आफ्नो उपस्थितिलाई चाहिँ तपाईँको देखाइरहने, प्रचण्डको विश्लेषण चाहिँ यही विषयवस्तुभित्र केन्द्रित रहन्छ। आज पनि प्रचण्डका गतिविधिहरू हेर्नुहोस्, आज पनि चाहिँ तपाईँको प्रचण्डका अभिव्यक्तिहरू हेर्नुहोस्, ती सबै कुराले के दर्शाउँछ भने प्रचण्ड सत्ताभन्दा बाहिर रहँदाखेरि यति छटपटाएका छन् प्रचण्ड कि उनलाई जसरी पनि यो चाहिँ तपाईँको सत्ता चाहिएको छ। सत्ता किन चाहियो भने चाहिँ तपाईँको यो एउटा चक्रभित्र चाहिँ तपाईँको मुलुकलाई उनी फसाउन चाहन्छन्। सत्ता, पैसा अनि फेरि चुनाव। सत्तामा गएपछि पैसा पाइन्छ, पैसा भएपछि जनतालाई किनेर फेरि निर्वाचनमा जितेर आउने, यही गोल चक्रभित्र चाहिँ यिनी देशलाई फसाउन चाहन्छन्। र यसैको विरुद्धमा चाहिँ तपाईँको दलीयकरण दलबाट चाहिँ तपाईँको बनेका राष्ट्रपतिहरूले यहाँ काहीँ केही पनि चाहिँ तपाईँको कसैका हेर्दा पनि हेरेनन् होइन, केही पनि मुलुकलाई अभिभावकत्व नै प्रदान गरेनन्। स्वयं गएको राष्ट्रपति चाहिँ तपाईँको विद्यादेवी भण्डारी एमालेको चाहिँ तपाईँको सदस्यता के अरे एमालेको भ्रमण सूचीमा रहेर हालै विदेश भ्रमण गरेर आउनुभयो होइन। यसले के देखायो भनेदेखि चाहिँ तपाईँको राष्ट्रपति दलको मात्रै हुँदो रहेछ नि त। उपराष्ट्रपति भइसकेका मान्छे अहिले माओवादीकै उपाध्यक्ष भएर चाहिँ तपाईँको काम गरिरहनु भएको छ होइन। यसले के रह्यो भने दलबाट चाहिँ तपाईँको त्यो संस्था माथि उठ्न चाहिँ नसक्दो रहेछ र यसले मुलुकलाई अभिभावकत्व प्रदान गर्न नसक्ने रहेछ भन्ने ठहर भएर हामीले चाहिँ तपाईँको राज संस्था चाहिन्छ भनेका हौँ। यो राज संस्था चाहिँ तपाईँको प्रचण्डले विश्लेषण गरे जस्तो अरू कसैले विश्लेषण गरे जस्तोको राज संस्था होइन। हेर्नुहोस्, 52 सालदेखि यो समयसम्म के भयो, 53 सालदेखि यो समयसम्म के भयो, यो बिल्कुल होइन। हिसाबै गरेर लिएर आउने भने त 51 सालदेखि 62 63 सालसम्म आउँदाखेरि प्रचण्डले 70,000 नियतता मान्छेलाई चाहिँ तपाईँको मारेका छन्। त्यसो कुरा कहाँ लिएर टुङ्ग्याउने त? त्यसलाई चाहिँ कहाँ लिएर जोड्ने त? मुलुकलाई चाहिँ तपाईँको भ्रष्टाचारको एउटा यो नेपाल अहिले भ्रष्टाचारीहरूको अखाडा बनेको छ, यो कुरालाई कहाँ लिएर टुङ्ग्याउनु त? यसको जवाब छ त प्रचण्डसँग? छैन नि त। दैनिकका सङ्ख्यामा चाहिँ तपाईँको हुने लाखौँ लाखका भ्रष्टाचारहरू, त्यो पनि चाहिँ तपाईँको त्रिदलीय चाहिँ तपाईँको गठबन्धनबाटै हुने भ्रष्टाचारलाई संस्थागत ढङ्गले अगाडि बढाएका छन् यिनीहरूले। पैसा कमाऊ, राजनीति गर, बास यति मात्रै छ, योभन्दा अरू कुरा के पनि छैन। त्यसैले प्रचण्डले के भने कसो भने यतातिर जानु चाहिँ तपाईँको ठिक लाग्दैन मलाई।
जस्तै राजावादीहरूको चाहिँ अहिले जुन आन्दोलनको नेतृत्व गरिरहेकाहरूमाथि नै धेरै मान्छेको चाहिँ प्रश्न भयो क्या। जस्तै कुनै बेला चाहिँ राजतन्त्र चाहिन्छ भन्ने, अनि फेरि आफ्नो चाहिँ कुरा नमिलेपछि चाहिँदैन भन्ने, र फेरि ज्ञानेन्द्र जो चाहिँ ज्ञानेन्द्रलाई राजा बनाउन हिँडेका छन् उनीहरूले नै चाहिँ के भन्ने भने ज्ञानेन्द्रलाई नै सत्तो शराब गर्ने, अनि फेरि अहिले चाहिँ त्यही व्यक्तिलाई चाहिँ हामी संवैधानिक रूपमा राजा मान्छौँ, त्यही व्यक्तिलाई चाहिँ प्रधान बनाउँछौँ भनेर हिँडिरहेका छन्। अब फेरि जनताले पत्याउँछन्?
होइन, जनताले पत्याउने नपत्याउने भन्ने कुरा होइन, मुलुकको आवश्यकता के छ भन्ने हो। राजावादी शक्तिहरू छुट्टा छुट्टै र भिन्दै अवस्थामा आफआफ्ना ढङ्गले विभिन्न ठाउँबाट विगत 18 वर्षदेखि राजसंस्था स्थापनाको निमित्त क्रियाशील नै छन् होइन। चाहे त्यो राप्रपा होस्, चाहे त्यो राप्रपा नेपाल भन्ने होस्, चाहे त्यो राष्ट्रिय शक्तिको नाममा होस्, चाहे त्यो शिवसेनाको नाममा होस्, जसको नाममा होस् चाहिँ तपाईँको उनीहरू क्रियाशील नै छन्। यो छुट्टा छुट्टैको स्वर कमजोर भयो, छुट्टा छुट्टैका चाहिँ तपाईँको शक्तिहरू पृथकीकरण भए भनेर चाहिँ तपाईँको साझा यी राजावादीहरूको समूहहरूले चाहिँ तपाईँको एकै ठाउँमा लिएर आइदिनको निमित्त यी सबैलाई एकै ठाउँमा लिएर आएर संयुक्त रूपले आन्दोलन सञ्चालन गर्नको निमित्त संयुक्त राष्ट्रिय जनआन्दोलन समिति भनेर एउटा चाहिँ तपाईँको बनायो। त्यसको नेतृत्व चाहिँ तपाईँको नवराज सुवेदीलाई दियो। त्यो नवराज सुवेदीको नेतृत्वभित्र अहिले चाहिँ तपाईँको राजसंस्था चाहने, हिन्दू अधिराज्य चाहने, सङ्घीयता नचाहने, भ्रष्टाचार विरोधीहरू 44वटा दल तथा सङ्घ संस्थाहरू एक ठाउँमा छन्। यो शक्ति पृथकीकरण भइरहेको शक्तिलाई एकै ठाउँमा लिएर आएर चाहिँ तपाईँको एउटै शक्तिले चाहिँ तपाईँको यो देशमा चाहिँ आन्दोलन गरेर राजसंस्था स्थापनाको निमित्त अगाडि बढ्नको निमित्त मात्रै भएको कुरा हो यो। थप कुरा चाहिँ तपाईँको आफआफ्नो भाग आफआफ्नो कुरा आफआफूसँगै छ। संयुक्त जनआन्दोलन समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीकै रूपमा सहभागी छ, अरू अरू आफआफ्नो पार्टी आफआफ्नो पार्टीकै रूपमा सहभागीहरू छन्। अब यो पटक पटक कसले के भन्यो कता भन्यो, यी चाहिँ तपाईँको यो हामीमाथि लाग्ने धेरै खालका आरोपहरू, यस्ता आरोपहरू छन्
होइन, आरोप मात्रै होइन, देखिन पनि त्यही देखिन्छ नि त।
होइन। ठिक छ, यो आरोपलाई पनि स्वीकार गरौँला, केही छैन। हिजो कसले के भन्यो, आज कसले के भन्यो, हामीलाई पछाडि फर्केर हेर्ने सुविधा पनि छैन। हामी अब अगाडि बढेका छौँ राजसंस्था पुनर्स्थापनाको निमित्त। संयुक्त जनआन्दोलन समितिको नेतृत्वमा हामीले 7 दिन एउटा कार्यक्रम पनि गरिसक्यौँ र संयुक्त जनआन्दोलन समितिले भावी कार्यक्रम तथा रणनीतिहरू तय गरेर पुनः फेरि त आन्दोलनको कार्यक्रमहरू पनि सञ्चालन गर्छन्। आरोप पनि हामीलाई लाग्दै जान्छ, जवाब पनि हामी सडकबाटै फर्काउँदै जान्छौँ, जनतालाई सचेत पनि हामी गराउँदै जान्छौँ र एकीकृत ढङ्गले पुनः हामी चाहिँ तपाईँको आउनेछौँ।
नै गणतन्त्र स्थापना भएपछि सम्भवतः अहिले नै होला सबै शक्तिहरू एक ठाउँमा भएका, तर विवादहरू छताछुल्ल हुने, कता कता नेतृत्वमाथि प्रश्न उठ्ने, फेरि अब चाहिँ युवा र चाहिँ वृद्ध नेतृत्व भनेर चाहिँ त्यहाँ फेरि आलोचना हुने लगायत लगायत कुराहरू पनि आइरहेको छ नि।
होइन, यो कुरा आउँछ, यो ठिकै हो। सबै ठाउँमा युवासँग एउटा खालको जोस हुन्छ, जाँगर हुन्छ, एउटा इमान हुन्छ, एउटा नैतिकता हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो एउटा हाम्रो पुँजी हो। युवासँग भएको जोस जाँगर लिएर मात्रै चाहिँ तपाईँको काम गर्दैन भनेर एउटा पाका उमेर समूहका मान्छेहरू पनि हामीसँग हुनुहुन्छ होइन। त्यो पाका उमेर समूहका मान्छेहरूको सल्लाह सुझाव अनुभव र युवाहरूको जोस जाँगर र इमानलाई एकै ठाउँमा राख्दाखेरि यो आन्दोलनले थप उचाइ प्राप्त गर्छ। यो हाम्रो चाहिँ तपाईँको ठहर हो। अब युवाले मात्रै चलाउने, वृद्ध वृद्ध हुँदै भएन भन्ने यो कुरा चाहिँ तपाईँको मिल्दैन। नेपालको सन्दर्भमा तपाईँ भन्नुहुन्छ भने तपाईँ कसलाई वृद्ध भन्नुहुन्छ, कसलाई युवा भन्नुहुन्छ, यो परिभाषा पनि चाहिँ तपाईँको अलिकति यो अब कस्तो परिभाषा गर्ने भन्ने। तपाईँ प्रधानमन्त्री केपी ओलीलाई वृद्ध भन्नुहुन्छ कि युवा भन्नुहुन्छ? काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई वृद्ध भन्नुहुन्छ कि युवा भन्नुहुन्छ? शेरबहादुर देउवाले फेरि मुलुक 6 पटक प्रधानमन्त्री हुने आशा गरेर बसिरहेका छन्। केपी ओलीले चाहिँ तपाईँ अशक्तताको कारण चाहिँ तपाईँको आफ्नो शारीरिक रूपले नै काम गर्न चाहिँ नसक्दाखेरि पनि प्रधानमन्त्री पदको लालचा आजसम्म छोडेका छैनन् होइन। यो वृद्धहरूले चाहिँ तपाईँको अझ चलाइरहेको देशमा हाम्रो पुस्ता त युवा पुस्ताहरूले हामीले लिइरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्दर्भमा त अझ भन्नुहुन्छ भने हामीले त युवा अध्यक्ष, हाम्रो अध्यक्षलाई त तपाईँको नेतृत्व हस्तान्तरण गरिकन हामीले युवा पुस्तामा झारिसकेका छौँ। हामी कुरामा मात्रै होइन, काममा व्यवहारमा पनि हामीले देखाइरहेका छौँ। यो सबै युवा तथा वृद्धहरूको संयोजन जनआन्दोलन समिति हो। संयुक्त जनआन्दोलन समिति परिणाम लिएर आउने संस्था हो।
नै एक दिन अलि दुई चार दिन अगाडि चाहिँ यहाँहरूले पहिलो यो आन्दोलनको कार्यक्रमको समीक्षा र भावी कार्यक्रमको चाहिँ योजना बनाउनलाई एउटा पार्टी प्यालेसमा चाहिँ भेला आयोजना गर्नुभएको थियो, जो त्यसमा चाहिँ विभिन्न राजावादी सङ्घ संस्थाका मान्छेहरू भेला गर्नुभएको थियो। त्यहाँ के भयो? सम्भवतः म पनि त्यहाँ पुगेको थिएँ, सम्भवतः तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होला। त्यहाँ के देखियो भनेदेखि ठ्याक्कै कित्ताकाट भयो क्या। त्यहाँ चाहिँ नवराज सुवेदी, कमल थापा लगायतका नेताहरूमाथि चाहिँ युवाहरूले प्रश्न गरे, उहाँहरूलाई चाहिँ त्यो हलमा एकछिनभन्दा बस्न नदिएर पछि छुट्टै सम्मेलन गरिरहेका थिए। भनेको कित्ताकाट भयो नि त। त्यहाँ चाहिँ अब हामी यो नेतृत्वलाई स्वीकार गर्दैनौँ भनेर भनिसके त युवाहरूले।
त्यहाँ एउटा कुरा के भयो भने जनआन्दोलन समितिले आजसम्म भएका कार्यक्रमहरूको समीक्षा तथा भावी कार्यक्रम तय गर्नको निमित्त त्यो एउटा बैठक बोलाएको थियो। त्यो बैठक विशेष गरेर 44वटा दल जो आन्दोलनमा सहभागी दलहरू थिए त्यो दलहरूसँगको छलफलको निमित्त चाहिँ तपाईँको बोलाएको थियो। त्यहाँनिर एउटा गल्ती चाहिँ के भयो भने, गल्ती हेर्नुहोस्, त्यहाँ गल्ती पनि भएको छ होइन। अघिल्लो दिन नै सामाजिक सञ्जालमा भोलि दिनको यति बजे फलानु पार्टी प्यालेसमा चाहिँ कसरी कार्यक्रम हुँदैछ भनिसकेपछि 44 दलका मात्रै होइन, त्यहाँ त 1000भन्दा बढी मान्छे सहभागी भए। ती सहभागी सबैका कुराहरू चाहिँ तपाईँको सिस्टमेटिकली आउँदैन नि त। धेरै मान्छे भिड भइसकेपछि त्यहाँ निर्णय गर्ने चाहिँ तपाईँको तौर तरिका र निर्णय गर्ने ठाउँमा पनि त्यो भिडले चाहिँ तपाईँको दबाब दिन थाल्छ के। त्यो दबाब दिइसकेपछि त्यो निर्णय गर्ने चाहिँ तपाईँको जो फोरम छ त्यो फोरम पनि त अलिकति त्यो दिग्भ्रमित भयो होला, के भयो होला। तर त्यहाँ उपस्थित सबैको कुरा के हो भने राष्ट्र चाहिन्छ भन्ने हो नि त, हिन्दू राष्ट्रै चाहिन्छ भन्ने हो नि त, संहिताको खारेजी नै गरौँ भन्ने हो नि त। त्यो विभिन्न खालका चाहिँ तपाईँ यस्ता त्रुटि कमी कमजोरीहरू यो हामीले पाठको रूपमा लिएका छौँ। आगामी दिनमा चाहिँ तपाईँको यस्तो गल्ती हामीबाट दोहोरिँदैन। जो युवा साथीहरू त्यहाँ सहभागी थिए त्यो युवाहरूलाई म अहिले पनि सम्मान गर्छु, कदर गर्छु। आफूसँग भएको चाहिँ तपाईँको बल, आफूसँग भएको दिमाग, आफूसँग भएको सम्पूर्ण कुराहरू प्रयोग गरेर नेपालमा राष्ट्र संस्था ल्याउनुपर्छ भनेर जसले आँट गरेका छन् ती युवाहरू चाहिँ तपाईँको ती युवाहरू बधाईका पात्र हुन्। तर सबै खालको निर्णय प्रक्रियामा सबै खालको हस्तक्षेपले पनि काम गर्दैन। त्यो बेला त्यो काम गरेन र त्यो बैठक फेरि उहाँहरूको छुट्टै बैठक बस्यो, बैठक बसेर एउटा निर्णय आइसक्यो र यो पनि अब चाहिँ तपाईँको पछाडि बस्ने कुरा भइसक्यो। अब योबाट पनि हामी पार गरेर एक कदम अगाडि हामी अब हिँडिसकेका छौँ।
नै तपाईँले चाहिँ हिँडिसके भन्दै गर्दा पनि संयुक्त जनआन्दोलन समितिको जो प्रवक्ता हुनुहुन्छ स्वागत नेपाल, उहाँले चाहिँ अब चाहिँ कित्ताकाट गरेर जानुपर्छ, नवराज सुवेदी, केशरबहादुर विष्ट, कमल थापा लगायतलाई अभिभावकीय भूमिकामा राखेर अब आन्दोलनको नेतृत्व नै युवाले गर्नुपर्छ भनिरहनु भएको छ। फेरि नवराज सुवेदीले चाहिँ मलाई निकालेर देखाऊ भनेर चाहिँ एउटा चेतावनी पनि दिनुभएको कता कता पढ्न पाइन्छ, हेर्न पाइन्छ होइन।
होइन
अब चाहिँ कसरी जान्छ आन्दोलन?
यो कसैलाई निकाल्न पर्ने, कसैलाई चेतावनी दिन पर्ने यो विषय होइन। नवराज सुवेदीले यो संयुक्त जनआन्दोलन समितिको संयोजक भए बापत कुनै खालको सुविधा पाउने उहाँको त्यो पद पनि होइन।
उहाँलाई त्यहाँबाट हटाइहाल्न पर्छ भन्ने भनाइ पनि चाहिँ तपाईँको अधिनायकवादी भनाइ हो त्यो, होइन, त्यो अतिवादी भनाइ हो, अतिवादी भनाइ हो। र नवराज सुवेदी त्यहाँ रहिरहन पर्छ भन्ने पनि चाहिँ तपाईँको कुरा ठिक छ, रहन पर्छ भने रहनु होला, नरहनु पर्छ भने नरहनु होला। तर आन्दोलनलाई एकीकृत गर्नको निमित्त को छ त सहज पात्र? के तपाईँको स्वागत नेपालजीले गरिदिँदाखेरि त्यो कुरा ठिक हुन्छ त? हुन्छ भने ठिकै छ, उहाँकै नेतृत्वमा जाँदाखेरि पनि फरक परेन। यो भयो के भने चाहिँ तपाईँको नवराज सुवेदीले यो 44वटा दल मिलाइदिएर साझा संस्थाको रूपमा, साझा मान्छेको रूपमा आफूलाई उभ्याएको नै मात्रै हो। उहाँको विषयमा त धेरै टिका टिप्पणी गर्नुपर्ने जरुरी नै छैन नि। अब भएन युवा पुस्ताले गर्दाखेरि पनि त भइहाल्छ नि। युवा पुस्ताले गर्दाखेरि युवा पुस्ताको जोस जागरले अझै यो 44वटा यहाँ दल छ, अझै 10-20वटा दल अभियान कहाँ कहाँ के के छन् तिनीहरूलाई समेटेर लिएर आउँ। स्वागत नेपालजीले अझ त्यसलाई अगाडि बढाउनु, त्यसमा त शुभकामनै छ नि। तर मुख्य कुरा के भने उद्देश्य चाहिँ एउटै हुनु पर्यो, त्यही उद्देश्यभित्र बसेर चाहिँ तपाईँको अगाडि बढ्ने हो। कसैको कसैले टिक्का टिप्पणी गरेर, एक राजावादीले अर्को राजावादीको टिक्का टिप्पणी गरेर, एक धर्मवादीले अर्को धर्मवादीको टिक्का टिप्पणी गरेर हामी कहीँ पुगिँदैन। त्यसैले यो सामान्य खालका कुराहरू, त्रुटिहरू यो सबैलाई सहेर चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, आजको यो युगमा, यो अभियानमा गणतन्त्रवादीहरू झन्डै झन्डै चाहिँ तपाईँको मुलुक गणतन्त्रवादीहरूकै नियन्त्रणमा छ। यो नियन्त्रणमा भइरहेको अवस्थामा हामीले पनि चाहिँ तपाईँको आफू आफू भित्रै बेमेल मत विभाजन गर्न थाल्यौँ भने गन्तव्यमा पुगिँदैन। त्यसैले एक मतका साथ हामी हिँड्नुपर्छ, हाम्रो अभियान चाहिँ एक मतका साथ हिँड्नुपर्छ भन्ने नै छ अहिले।
होइन, तपाईँहरूको आन्दोलन त्यो छ भन्नलाई त छ, तर विवाद देखियो क्या, एकदमै धेरै विवाद देखियो। युवाहरूले भनिरहेका छन् कहिले गर्ने आन्दोलन, कहिले गर्ने, तपाईँहरू समीक्षा गर्नुहुन्छ, बस्नुहुन्छ, अनि फेरि युवाहरूले अर्को पनि के आलोचना गरिरहेका छन् भने फेरि तपाईँहरूलाई नेता मान्दिनलाई हामी ऊ भएको हो, आन्दोलनको घोषणा गर्नुहोस् भनिरहेका छन्। तपाईँहरू यथेष्ट रूपमा आन्दोलनको घोषणा गर्न सकिरहनु भएको छैन।
हेर्नुहोस्, आन्दोलनको घोषणा मैले अघि नै भने नि, यो आवेगमा आएर उत्ताउलिएर गरिहालेर चाहिँ तपाईँको त्यसले परिणाम पाउँदैन। एउटा चरण त हामीले हेरिसक्यौँ नि, अबको आन्दोलन भने त परिणामले लिएर आउने आन्दोलन हुन्छ नि त। परिणाम लिएर आउने आन्दोलनको निमित्त त केही गृह कार्यहरूको पनि त आवश्यकता होला नि त। केही गृह कार्यको आवश्यक भएर नै यो आन्दोलनलाई यो स्टेपमा झारेको होला। अहिले प्रदेश स्तरमा आन्दोलन त तपाईँको घोषणा भइरहेछ नि। अब जो आन्दोलनमा सहभागी साथीहरू छन् उहाँहरूले प्रदेश तहमा जानु पर्यो, जिल्ला तहमा जानु पर्यो, पालिका तहमा जानु पर्यो। काठमाडौँका सबै नगरपालिकाहरूमा हाम्रो आन्दोलनको कार्यक्रमहरू चलिरहन्छ। आजभोलि यसको सेड्युलहरू पनि आउँछ, बैठक बसेर आजभोलिमा यसको सेड्युलहरू पनि आउँछ। त्यो अनुसार हाम्रो कार्यक्रमहरू चलिरहन्छ। सबै साथीहरू, आन्दोलनकारी साथीहरूले त्यहाँ सहभागी हुनु पर्यो। रह्यो कुरा के भने अब आन्दोलन घोषणा गर्दाखेरि, अब राजधानी केन्द्रित आन्दोलन घोषणा गर्दाखेरि त्यो आन्दोलनले त परिणाम नै ल्याउने हो नि त, राज संस्थै स्थापना गर्ने हो के। त्यसको निमित्त चाहिँ तपाईँको हतारमा, आवेगमा चाँडै हो, मलाई पनि चाहिएको छ, मैले भने नि, मलाई पनि आजको भोलि भोलिको पर्सि भइरहोस् भन्ने छ, तर त्यसले परिणाम निकाल्दैन नि त। परिणाम निकाल्नको निमित्त शक्ति सञ्चयको पनि आवश्यक पर्यो। मैले अघि पनि भने यो शक्ति सञ्चय सहितको व्यवस्थापनको पनि पूर्णता चाहिँ तपाईँको पूर्णता गरिकन चाँडै नै आउँछौँ आन्दोलनमा, आन्दोलनबाट भागेको भन्ने त हुँदै होइन नि।
भनेको चाहिँ अब अरू गणतन्त्रवादी नेताहरूसँग पनि कता कता मिल्ने, धर्मका कुरा लिएर आएर मिल्ने भन्ने जस्तो कुरा पनि आइरहेको छ नि।
हेर्नुहोस्, यो त तपाईँको सबै खालको मान्छेले, सबै खालको शक्तिले यसलाई सहयोग गरे हुन्छ। राज संस्था स्थापनाको निमित्त नेपाली काङ्ग्रेसले नै बोल्ने हुन्छ। नेपालमा राज संस्था स्थापना गरौँ भने त राप्रपाको स्वार्थले भने होइन नि, यो त मुलुकको माटोको मायाले भनेको हो। त्यो कुरामा चाहिँ तपाईँको काङ्ग्रेसका स्वयं शेरबहादुर देउबा नै बोलिदिए हुन्छ नि हाम्रो लागि। काङ्ग्रेसका केही नेताहरू त अहिले बोलिरहनु भएको छ होइन, हामीले उहाँहरूलाई धन्यवाद शुभकामना पनि भनेका छौँ। त त्यस्तै गरेर कम्युनिस्टभित्रका पनि केही मान्छेहरूले बोल्न सुरु गरेका छन्, नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ, यो संहिता टिकेन, संहिता चाहिँ तपाईँको सेतो हात्ती चाहिँ बोजिलो भयो। यी सबै कुराहरू त सुरुवात त भएको छ नि त अहिले गणतन्त्रवादी भित्रै पनि। यो बहस त हामीले चलाउन नै चाहिँ तपाईँको गरायौँ, यो हामीले चाहिँ तपाईँको चलाइदिएको बहस न हो। त्यसैले सबै खालको शक्ति, सबै खालको दल भित्रबाट पनि यहाँहरू मान्छे आएर उहाँहरूले पनि यसमा बोल्दा हुन्छ। यो राप्रपाले बोलिसकेको छ तैँले बोल्न पाउँदैनस् भन्ने होइन नि। राज संस्था नेपालमा स्थापनाको निमित्त काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी दलहरू सबै खालका शक्तिहरूले चाहिँ तपाईँको अब सबैले उहाँहरूले बुझ्दै गएर एकपल्ट उहाँहरूले पनि यो विषयमा छलफल चलाइदिएर, आफ्नो आन्तरिक छलफल चलाइदिएर निर्णयार्थ अब हामी आउँदाखेरि हामीलाई सहयोग गर्यो भनेदेखि सबैलाई चाहिँ तपाईँहरूले राम्रो गर्छ, देशको भलो गर्छ, सबै राजनीतिक दलहरूको पनि अस्तित्व कायम गर्छ। यहाँ को ठुलो हुने को सानो हुने भन्ने होइन। भोलि राज संस्था स्थापना भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले तिमीहरू निषेध छ अथवा तिमीहरूको यो मुलुक होइन भनेर अहिले गणतन्त्रवादीले गरेको जस्तो व्यवहार त गर्दैनौँ नि हामी। अहिले जस्तो हामीलाई चाहिँ तपाईँको केपी ओलीले चाहिँ बोल्न पाउँदैन, बोल्यो भने थप्पड खान्छ, आफ्ना कार्यकर्तालाई पिट्न लाउने, प्रचण्डले भने जस्तै चाहिँ तपाईँको आक्रमण गर्न लाउने, स्वर्गीय आत्माहरूको दीप प्रज्वलन गर्न गएको चाहिँ तपाईँको जनमानसमा चाहिँ तपाईँको ढुङ्गामुढा गराउन लाउने त्यस्तो खालको संरचना, त्यस्तो खालको व्यवस्था त हामीले खोजेको होइन नि त। नेपालमा राज संस्था स्थापना भइसकेपछि पनि शासन गर्ने यही काङ्ग्रेसले हो, यही कम्युनिस्टले हो, यही माओवादीले हो, यही एमाले हो, यही राप्रपाभित्रका यहीँकै दलले नै हुन्।
अनि फरक चाहिँ के भयो त? फरक चाहिँ कसरी भयो त यो राज संस्था स्थापना भएपछि पनि?
फरक त मुलुकको अस्तित्व जोगाउनको निमित्त हामीले त तपाईँको राजनीतिक दल, एउटा राजनीतिक दललाई क्रियाशील भएर राजनीतिक दल निर्वाचनमा गएर आफ्नो पार्टी ठुलो बनाउने सानो बनाउने भन्नको निमित्त राज संस्था भनेको होइन भनेर भन्यो नि। एकातिर चाहिँ तपाईँको ठुलो शक्तिशाली चीन, अर्कोतिर भारत, मैले अघि पनि भने, र बिचमा रहेको नेपालले आफ्नो मौलिकता कायम गर्नको निमित्त पनि हामी नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको रूपमा हामी यहाँ खडा छौँ है भनेर भन्नको निमित्त पनि चाहिँ तपाईँको राज संस्थाको आवश्यकता पर्यो। दलका प्रतिनिधिले त यसलाई चाहिँ तपाईँको यो देशको अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको कुरा त प्रमाणित भइसक्यो पनि त। दलका मान्छे राष्ट्रपति हुँदाखेरि दलको काम गर्ने, अझ दलको पनि होइन, दलभित्र पनि गुटको काम गरेर बसिरह्यो नि त। यो चङ्गुलबाट चाहिँ तपाईँको मुलुकलाई चाहिँ तपाईँको यो छुटाउनको निमित्त भनेको हो नि त, प्रजातन्त्रलाई स्थायी रूपले चाहिँ तपाईँको कायम गर्नको निमित्त हो नि त।
अलिकति ऐतिहासिक कुरा गरौँ। 7 सालतिर फर्केर हेर्ने हो भने त्यो बेलामा चाहिँ राणाहरूले राजालाई खोपीको देउता बनाएर राखेका थिए भनेर पढ्न पाइन्छ, भन्न पाइन्छ। अवस्था त्यस्तै त्यस्तै थियो। जब 7 सालमा प्रजातन्त्र आयो, 17 सालमा खोसियो, त्यो बिचमा कस्ता कस्ता घटनाक्रमहरू भए। अनि त्यसपछि फेरि अब के भनिन्छ भने अहिले पनि फेरि संवैधानिक राजतन्त्र भयो भने भोलि चाहिँ नेपालको चाहिँ यो राजा महाराजाहरूलाई चाहिँ संवैधानिक रूपमा रहने भन्दा नि फेरि त्यो चाहिँ पुरानै शासन गर्ने तरिकाले चाहिँ फर्केर आउनलाई चाहिँ त्यो मनसुवा भइदियो भने फेरि चाहिँ मुलुक झन् द्वन्द्वतिर फर्किन्छ भनेर आलोचना पनि भइरहेको छ।
हेर्नुहोस्, यो समयको कुरा हो, तपाईँले प्रसङ्ग निकाल्नुभयो। नेपालमा राणा शासनको अन्त्य भइसकेपछि 17 सालको पिरियडसम्म चाहिँ तपाईँको एउटा कालखण्डै रह्यो। त्यो कालखण्डको बारेमा फेरि चर्चा गरौँला। 17 सालपछि जब महेन्द्रले चाहिँ तपाईँको आफ्नो शासन हातमा लिए, राजा महेन्द्रले जति समयसम्म राजा महेन्द्रले काम गरे, नेपालको विकास निर्माणमा पूर्वाधार गठन गर्नको निमित्त त्यही समयले काम गरेको छ। तपाईँ पूर्व पश्चिम राजमार्ग भन्नुहुन्छ या 37-38वटा तपाईँको देशभित्र कल कारखाना उद्योग धन्दा भन्नुहुन्छ, या तपाईँको यहाँ भारतीय सेनाहरूको प्रत्यक्ष हस्तक्षेप कयौँ ठाउँमा रहेको थियो तिनीहरूलाई चाहिँ तपाईँको धपाउनलाई भन्नुहुन्छ, अथवा यी विभिन्न कालमा चाहिँ तपाईँको राजाहरूले गरेको चाहिँ तपाईँको सुन्दर संरचना राजा महेन्द्रले उदाहरणको रूपमा देखाइदिएका थिए। त त्यो समयको बेला थियो। त्यो समयमा नेपालमा राज संस्था चाहिँ तपाईँको राज संस्था क्रियाशील हुँदा राज संस्थाले काम गर्न सक्छ भन्ने खालको समय थियो। अहिले समय त्यो छैन। समय बागमतीमा धेरै बाढी आयो नि त अब, होइन, समय त्यो खालको छैन। अहिले 21औँ शताब्दीको यो युगमा चाहिँ तपाईँको अब राजाले शासन गर्ने होइन। राजाले शासन गर्दा के हुन्छ भने दलका मान्छे र राजामा एउटा भिन्नता के हुन्छ भने दलका मान्छेले गाली पनि खानुपर्छ, जस्तो फुलको माला पनि लगाउनुपर्छ, जुत्ताको माला पनि लगाउनुपर्छ दलका प्रतिनिधिहरूले। राजा भने त निष्पक्ष अभिभावकीय संस्थाको रूपमा रहन्छ, त्यो विवादमै आउँदै आउँदैन। विवादमै नआउने चाहिँ तपाईँको संस्था अहिले हामीले खोजेको हो, राजनीति नगर्ने। हिजो राजनीति गरेर राजाहरूले चाहिँ गल्ती गरेका छैनन्, त्रुटि गरेका छैनन्। तपाईँले राजा महेन्द्रको कार्यकाललाई भन्नुहुन्छ भने आज जुन जगमा टेकेर राजनीतिक दलका नेताहरूले काम गरिरहेका छन् त्यो त्यही जग हो। त राजा महेन्द्रले कहाँनिर त्रुटि गरेर हिजो महेन्द्रले चाहिँ तपाईँको यो गरेका थिए, आज यो गर्न पाइँदैन भन्ने कुरा नै तपाईँको जायज छैन। हिजो महेन्द्रले सही गरेका थिए, तर आज चाहिँ राजाले शासन गर्न पाइँदैन भन्ने कुरा चाहिँ सही हो।
जस्तै तिनकुने घटना भयो जुन चाहिँ एउटा राजा लिएर आउनुपर्छ भन्ने एउटा समूहले आन्दोलन गरेको थियो, त्यसमा चाहिँ एउटा घटना, दुःखदायी घटना भयो। त्यसमा चाहिँ तपाईँको पार्टीका केही नेताहरू पनि जोडिनु भयो। महामन्त्री धवल शमशेर राणा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उहाँहरू चाहिँ पक्राउ पर्नुभयो। फेरि चाहिँ पछि विभिन्न कारणले निस्किनु भयो, अदालतलाई सघाउने, अनुसन्धानमा सघाउने भनेर निस्किनु भयो, निकालियो। तर अहिले उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ? राप्रपाले लुकाएर राखेको छ कि उहाँहरू फरार हुनुहुन्छ कि के छ उहाँहरूको अवस्था?
हैन, तिनकुने घटनाको सन्दर्भमा के छ भन्नुहुन्छ भने तिनकुने घटना राज संस्था पक्षधरहरूले चाहिँ तपाईँको बोलाएको सबभन्दा ठुलो खालको भेला त्यहाँ हुन सक्थ्यो। त्यसको सुरुमै चर्चा गर्नुभन्दा अगाडि म त्यहाँ मृतक दुई भाइलाई चाहिँ तपाईँको हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु, उहाँको परिवारलाई शोक पनि व्यक्त गर्दछु। संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै दुर्गा प्रसाईको नागरिक बचाउ अभियानले काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा निवेदन दर्ता गरेर कार्यक्रम उसले आयोजना गरेको हो। हामी राज संस्था पक्षधरहरू सबै त्यहाँ विभिन्न पार्टी सङ्घ संस्था सबै खालका मान्छेहरू हामी त्यहाँ सहभागी भयौँ।
सहभागी हुने क्रममा त्यहाँ चाहिँ तपाईँको त्यो शान्तिपूर्ण भेलाइ थियो, शान्तिपूर्ण सभा नै हुन्थ्यो। त्यसमा चाहिँ तपाईँको धवल शमशेर राणा, रविन्द्र मिश्र सहभागी हुन जानुभयो। त धवल शमशेर राणाले, रविन्द्र मिश्रले त्यहाँ सहभागी भएर के पाप गरे त, के अपराध गरे त? जति पनि त्यहाँ अपराधिक घटनाहरू भए, जति पनि चाहिँ तपाईँको थिचोमिचो भयो, जनतामाथि दमन भयो, त्यो त सबै राज्यले गर्यो नि त। धवल शमशेरको हातबाट के राज्यले खुकुरी समातेको छ र? के अरे रविन्द्र मिश्रको हातबाट के राज्यले बन्दुक समातेको छ र? एउटा चाहिँ तपाईँको निशस्त्र ढङ्गले आफ्ना आवाजहरू बोल्न नपाइने यो चाहिँ तपाईँको समय अनुकूलको व्यवस्था यो भएन। र रविन्द्र मिश्र र धवल शमशेर प्राणघातक रोग क्यान्सरबाट चाहिँ तपाईँको क्यान्सर रोग लागेका व्यक्ति हुन्। उनलाई चाहिँ तपाईँको त्यसको थप चेक जाँच गराउन जानु पर्यो भनेर हाजिर जमानीमा उहाँहरू चाहिँ तपाईँको निस्किनुभयो। उहाँ उपचारको क्रममा चाहिँ तपाईँको दिल्ली पनि गएर आउनुभयो होइन। रविन्द्र मिश्र त्यसै गरेर निस्किनुभयो। उहाँहरू कहीँ लुकेर लुक्न सक्ने मान्छे पनि होइन, लुक्ने खालको मान्छे पनि होइन।
होइन, कम्तीमा अदालतलाई, न्यायालयलाई त सघाउनु पर्यो नि त।
एउटा सामाजिक व्यक्तित्व हो, हेर्नु, सामाजिक व्यक्तित्व हो। अनि पूर्ण रूपले उहाँहरूले सघाउनुहुन्छ, उहाँहरूले भन्नु नै भएको छ। न्यायालयले खोजेको दिन उहाँहरू उपस्थित हुनुहुन्छ। अब बाटो बाटोमा कसले खोज्दै हिँड्यो, कहाँ कहाँ कसलाई भेट्न पर्ने हो त्यो त म जान्दिनँ होइन।
खोइ उहाँहरू
अब कसलाई भेट्न जाने, केपी ओलीले खोजेको हो कि प्रहरीको आइजिबीले खोजेको हो कि त्यो चाहिँ मलाई थाहा छैन। खोजेको दिन उहाँहरू हाजिर हुनुहुन्छ, उहाँहरू उपस्थित हुनुहुन्छ।
नै उहाँहरूलाई जसको जवानीमा छोडियो उसलाई चाहिँ अदालतले चाहिँ ऊ तिरायो, जरिवाना तिरायो भन्ने कुरा पनि आइरहेको छ। खास राप्रपाले लुकाएको त छैन।
ठिकै छ, छैन छैन, किन लुकाउने? राप्रपाले चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले किन लुकाउने आफ्ना नेताहरूलाई? हामी त आफ्नो नेताहरूको उहाँहरूको नेतृत्वमा चाहिँ तपाईँको पार्टीलाई अगाडि बढाइरहेका छौँ, आन्दोलनलाई अगाडि बढाइरहेका छौँ। लुक्ने लुकाउने भन्ने त कुरै भएन नि यसमा।
जस्तै हामी अब कार्यक्रमको लगभग अन्तिममा पनि छौँ। अहिले चाहिँ यो आन्दोलनमा के पनि सुनिन्छ भने ज्ञानेन्द्रलाई भन्दा पनि बरु ज्ञानेन्द्रको नाति हृदयेन्द्रलाई चाहिँ राजा बनाउने हो कि भनेर पनि कुरा कता कता सुनिन्छ। अनि फेरि अमेरिकामा पढिरहेका व्यक्ति यता बिदा मनाउन छुट्टीमा आयो होलान्, उनको पनि चलखेल त्यस्तै भने आफ्नो कार्यक्रममा जाने हिँड्ने, हिमानी ट्रस्ट अन्तर्गत विभिन्न ठाउँमा पुग्ने एउटा गतिविधि गरिरहेका छन्। कतै ज्ञानेन्द्रको ठाउँमा चाहिँ हृदयेन्द्रलाई नै राजा बनाउन तपाईँहरूको आन्दोलन अब केन्द्रित हुने हो कि के हो?
हाम्रो आन्दोलन व्यक्ति केन्द्रित भन्दा पनि संस्था केन्द्रित छ। सबभन्दा पहिला चाहिँ तपाईँको राज संस्था स्थापना गर्ने, राज संस्था स्थापना हुन्छ भन्ने अवस्थामा पुगिसकेपछि कसले नेतृत्व गर्ने भन्ने त्यहाँ कुरा हो। अहिलेको कुरा के हो भने, तत्कालको कुरा के हो भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको सन्तति श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले त्यसको चाहिँ तपाईँको नेतृत्व गर्ने हो। त्यो पछि चाहिँ तपाईँको त्यहाँ संसदले के निर्णय गर्छ, कस्तो खालको चाहिँ तपाईँको वातावरण बनेर आउँछ, त्यो बेला निर्णय गर्ने कुरा हो होइन। जहाँसम्म हृदयेन्द्र सरकारको कुरा छ, उहाँ अहिले अध्ययनको क्रममा हुनुहुन्छ। एउटा शील स्वभाव भएको एउटा व्यक्ति, देशको माटोप्रति माया भएको, अहिले उहाँले चाहिँ तपाईँको हेर्नुहोस् त्यो बर्थिङ सेन्टरमा जुम्लामा बन्न लागेकोमा त्यहाँ आफ्नो उपस्थितिलाई कसरी जनतामाझ लोकप्रिय बनाउनु भएको छ। यहाँ चाहिँ तपाईँको नेताका छोराहरू सुन चोर्न हिँडिरहेका छन्, नेताका छोराहरूले चाहिँ तपाईँको सुन चोरेका हातहरू पक्राउ परेर बसिरहेका छन्। हेर्नुहोस् त्यो सन्तान कस्तो सन्तान, जसले चाहिँ तपाईँको जहाँबाट सुत्केरी चाहिँ तपाईँको लिएर आउँदाखेरि दर्जनौँको सङ्ख्यामा मरे भनेर त्यहाँ इँटा राखेर तपाईँको अस्पताल शिलान्यास गर्न गइरहेका छन्। उनको उपस्थिति हेर्नुहोस्, राजा र राजनीतिक दलमा हुने फरक भनेकै यही हो
नै राजाको छोराहरूको गतिविधि पनि त देखियो।
होइन। गतिविधि त तपाईँले हेर्नुहोस् कसैको त्यो अब त्यस्तो देखियो, नदेखिएको गतिविधि पनि छैन, तर त्यस्तो चोरेरै मुलुकैलाई ठगेर देशैलाई चाहिँ तपाईँको नोक्सान पारेर यो राष्ट्रलाई मारेर खाएको त कुनै राजाको सन्तानले छैन नि त। आफ्नो व्यक्तिगत जीवनको कुरा हो। हेर्नुहोस् अब कसैलाई चाहिँ तपाईँको के गरेर हिँड्यो त्यो अलग अलग खालको कुरा हो, तर यो राष्ट्र मारेर भ्रष्टाचार गरेर मुलुक लुटेर मुलुक ठगेर नेपालीलाई पहिला भुटानी बनाउने, भुटानी बनाइसकेपछि अमेरिका लगेर बेच्ने, सरकारी जग्गा बेचेर यो अहिले चाहिँ तपाईँ हेर्नुहोस् यो दर्जनौँ यो भ्रष्टाचारका मुद्दाहरू जहाँ जहाँ जे जे छन् यी कुनैमा कोही मान्छे चाहिँ तपाईँको सहभागी छैन नि त। राष्ट्र संस्थाको कुनै मान्छे त्यस्तोमा सहभागी हुँदैन। उनीहरूलाई मुलुकप्रति माया हुन्छ, माटोप्रति माया हुन्छ, जनताप्रतिको माया हुन्छ। त्यस कारणले उनीहरूको मुलुकमा उपस्थिति इमान्दारिताको निमित्त, मुलुकको रक्षार्थको निमित्त हुन्छ। यो नेताहरूका चाहिँ तपाईँको यो उपस्थिति भएन। त्यस कारणले हामीले भनेका हौँ राज संस्थाको बारेमा यो हिजोभन्दा आज झन आवश्यकता भएको छ भनेर हामीले यो कारणले भनिरहेका छौँ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, संवाद गर्न पाइयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, यसको निमित्त तपाईँलाई धन्यवाद।
हस् त दर्शकवृन्द, आगामी दिनमा पनि फरक विषय र व्यक्तिका साथ उपस्थित हुनेछौँ। लोकपास टिभी हेर्नुहोला। नमस्कार।